अहिले सोसल मिडिया एकदमै मार्केटमा चलेको छ। हाम्रो मनको कुराहरू साट्न या आफ्नो सन्देश कसैलाई पठाउनको लागि सोसल मिडिया मार्फत नै अहिले हामीले पठाएर हुन्छौँ। अहिले सोसल मिडियामा फेसबुक, इमो, वाट्सएप, भाइबर जस्ता एपहरू लन्च भएका छन्। त्यहाँबाट सजिलै हामीले आफ्नो मनको कुराहरू लेखेर या भिडियो कलिङ या भोइस कलिङ मार्फत कुराकानी गर्न सक्छौँ। वाट्सएप भनेको एउटा लोकप्रिय इन्स्ट्यान्ट मेसेजिङ एप्लिकेसन हो, जसले तपाईलाई message, video call, voice call, image, दस्तावेज र अन्य मिडिया फाइलहरू पठाउनको लागि या प्राप्त गर्न सक्नुहुनेछ। यसले इन्टरनेट कनेक्सन, वाइफाई वा मोबाइल डाटा प्रयोग गरेर सञ्चार गर्न सजिलो बनाउँछ। तपाईले यसबाट मेसेजिङ, कलिङमा तपाईले भोइस कलिङ, भिडियो कलिङ गर्न सक्नुहुन्छ। तपाईले यसमा फाइलहरू पनि सजिलैसँग पठाउन सक्नुहुन्छ या प्राप्त गर्न सक्नुहुन्छ। आज हामीले यही सन्दर्भमा सोसल मिडियामा रहेको वाट्सएपमा एकाउन्ट कसरी खोल्ने हो त्यसको बारेमा आज हामी चर्चा गर्छौँ। तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला अनि यहाँ वाट्सएप भनेर टाइप गर्नुहोस्। अब तपाईले यहाँ इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि ओपनमा क्लिक गर्नुहोस्। अब तपाईले यहाँ ल्याङ्ग्वेज सेलेक्ट गर्नुपर्ने हुन्छ। कुनै एउटा ल्याङ्ग्वेज सेलेक्ट गर्नुहोला। अब यहाँ एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। तपाईले यहाँ कन्ट्री सेलेक्ट गरेर मोबाइल नम्बर राख्नुहोला अनि नेक्स्टमा क्लिक गरिदिनुहोस्। तपाईको म्यासेजमा एउटा ओटिपी आउँछ, त्यो ओटिपी नम्बर राखेर यसलाई भेरिफाई गर्नुहोस्। कन्टिन्यूमा क्लिक गर्नुहोला। यहाँ पनि कन्टिन्यूमा क्लिक गर्नुहोस् अनि एलाउ गरिदिनुहोस्। एलाउ गरिसकेपछि तपाईले आफ्नो नेम लेख्नुहोला। यहाँ गिभ पर्मिसन भनेको छ। यदि तपाईले आफ्नो ब्याकअप राख्न चाहनुहुन्छ भने तपाईले आफ्नो एउटा इमेल आइडी सेलेक्ट गर्नुहोला अनि यसलाई पर्मिसन दिनुहोला, होइन भने स्किप गर्न सक्नुहुन्छ। यहाँ तपाईले आफ्नो प्रोफाइल फोटो राख्नुहोला अनि नेम लेख्नुहोला। त्यसपछि यहाँ यदि तपाईलाई पासवर्ड राख्न मन लागेको छ भने पासवर्ड क्रिएट गर्नुहोला। पासवर्ड राखेर कन्टिन्यूमा क्लिक गरिदिनु होला। यदि राख्न मन लागेको छैन भने स्किप गरिदिनु होला। अब तपाईले यहाँ प्लस आइकनमा क्लिक गर्नुहोला अनि जसलाई म्यासेज पठाउनु पर्ने हो, कलिङ गर्नुपर्ने हो त्यो नम्बर सेलेक्ट गर्नुहोला। जस्तो मैले यहाँ एउटा सेलेक्ट गर्नेछु। सेलेक्ट गरेर मैले हेलो भनेर लेखेर पठाएँ। हेर्नुहोला यहाँ डबल टिक भइसकेको छ, यसको मतलब डेलिभर भइसकेको हो। अब तपाईले यहाँ भिडियो कलिङ गर्दाखेरि यसो सेटिङहरू मिलाएर कन्टिन्यूमा क्लिक गरिदिनुहोस् अनि यहाँ वाइल युजिङ the एपमा क्लिक गर्नुहोला। त्यसपछि सेटिङमा कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। एलाउमा क्लिक गरेर तपाईले भिडियो कलिङ गर्न सक्नुहुनेछ। यहाँ हेर्नुहोला भिडियो कलिङ यहाँ एउटा इक्जाम्पलको लागि मैले यहाँ गरेर देखाउँदैछु। अब तपाईले यहाँ भोइस कलिङ गर्नको लागि कलिङमा क्लिक गर्नुहोस्। त्यसपछि स्टार्ट कलमा क्लिक गर्नुहोस्। यहाँ हेर्नुहोला यो रिङ्गिङ हुँदैछ। अब यहाँ 0.012 भन्ने देखाएर चाहिँ यसको मतलब कल उठिसकेको हो। यसरी नै तपाईले पनि आफ्नो वाट्सएपको एकाउन्ट बनाएर भेरिफाई गरिवरी र यसको सेटिङ मिलाएर मेसेजिङ, भोइस कलिङ या भिडियो कलिङ गर्न सक्नुहुनेछ।